झापाको बिर्तामोड नगरपालिका 7 पुरानो भुटानी शरणार्थी शिविर गोलधापमा रहेको शहीद नेत्र पार्कमा आन्तरिक पर्यटक आगमनको चहलपहल बढेको छ। निचा झोडा सामुदायिक वन उपभोक्ता समितिद्वारा मनोरञ्जन तथा वनभोज स्थलका संरचना निर्माण गरेर पर्यटन प्रवर्धनका कार्यक्रममा ध्यान दिएपछि पर्यटक आगमनमा चहलपहल बढेको पाइएको हो।
भर्खरै अहिले अब यो अब हामीले अब जितेर, पहिला फोहोर थियो, यत्तिकै थियो होइन, अब अहिले चाहिँ अब बिस्तारै हुँदैछ।
हजुर, अहिले पर्यटक स्थलको रूपमा विकास हुँदैछ।
हजुर, विकास हुँदैछ।
कति सालदेखि विकास? भर्खर भर्खरै देखिन्छ।
भर्खरै भर्खरै भनौँ न, अब बजेट थिएन होइन, अब अलिअलि ऋण सिन गरेर त्यसरी नै अब यो गर्दैछौँ, सुरु गर्दैछौँ होइन, त्यही हो अब।
ए, अहिले के खास? पिकनिक चाहिँ अहिले आउँदैछन् होइन?
हजुर, अलिअलि अब यता पिकनिक पनि चल्दै रहेछ, भर्खरै हो यो पनि, पहिला चाहिँ केही थिएन त्यस्तो।
पिकनिक। हजुर। अनि यो ए यसै पालि भएको नि त चुनाव तपाईँहरूको।
हजुर, यसै पालि हो, यसै पालि।
अब यो यहाँ चाहिँ पोखरी रहेछ है, त्यस पछाडि यता पनि।
हजुर, यो पोखरी हजुर यो मर्मत गऱ्यौँ होइन, अनि यता पिकनिकको लागि अहिले अब पिकनिक पनि आउँदो रहेछ।
हजुर। हजुर हजुर।
त्यस अहिले चाहिँ एकदम राम्रै हुँदैछ, अब अझै विकास हुँदै जान्छ।
अब विकास हुँदै जान्छ भन्ने कुरा गर्दै हुन्छ।
हजुर हजुर, मेरो नाम सुनिता राजवंशी, अनि म निचा झोरा सामुदायिक गोलधाप सामुदायिक वन भनौँ न, हजुर, म समितिको सदस्य।
शुभ नाम चाहिँ भनिदिनु त। हजुर। निचा झोडा सामुदायिक वन उपभोक्ता समितिको सदस्य हुनुहुन्छ।
हजुर हजुर, अलिक जे होस् धेरै नै रमाइलो नै हुन्छ, अहिले नै धेरै रमाइलो लाग्दैछ मलाई पनि।
निकै निकै रमाइलो हुन्छ है। ए, रमाइलो छ। धेरै पिकनिकहरू टिम आउँछ दैनिक?
हजुर, अहिले त एकदम आउँदैछ, जे होस् उसदेखि नै हजुर धेरै नै आउँदैछन् अहिले।
ए, निकै नै बढ्दैछ। ए ल।
अब फेरि शनिबार चाहिँ अरे 10वटा आउँदैछन् अरे भन्दैछ एकदम।
ए, राम्रै छ। अहिले शुल्क लिँदै हुनुहुन्छ?
हजुर, अहिले शुल्क लिएको छैन, भर्खर भर्खरै होइन।
शुल्क लिएको छैन अहिले चाहिँ। धन्यवाद है, जानकारी दिनुभयो।
हजुर।
केटाकेटीलाई त हामीले ए हाम्रो त यहाँ नजिकै हो।
कहाँबाट आउनुभयो? ए, नजिकै, यसो घुम्ने ठाउँ नजिकैको है। भुटानी शरणार्थीबारे तपाईँलाई अलिक जानकारीहरू छ?
भोटानी शरणार्थी यहाँ तपाईँको उयो पर गेटबाट छिर्नुभयो नि, हो त्यो गेटदेखि लिएर यो कडक कुडुक यसो लिएर यो पर घर देखेदेखि यता यो सबै भरि नै थियो यहाँ।
कति बसेका थिए अलिकति भनिदिनु त। हजुर हजुर। ए,
लगभग 8-10 हजार घर थियो यहाँनिर।
यहाँनिर 8-10 हजार परिवार, 8-10 हजार परिवारको सङ्ख्या, जम्मै सङ्ख्या चाहिँ 40-50 हजार चाहिँ थिए,
सङ्ख्या 50 भन्दा पनि धेरै थियो, 70-80 को सङ्ख्या थियो
अझै बढी। ए, भनेपछि यो वार्ड नम्बर बिर्तामोड नगरपालिका, बिर्तामोड नगरपालिका 7 पऱ्यो है।
गाडीमा। यो बिर्तामोड नगरपालिका पहिले 2 थियो, अहिले 7 भयो।
हजुर, अहिले 7 भयो।
हजुर हजुर।
अनि अब चाहिँ यो
यहाँबाट जति अमेरिका लाने लग्यो, नलगेको जति फेरि बेलडाङ्गी लगेर राख्यो, अनि बेलडाङ्गीबाट कहाँ कहाँ लानुपर्ने उहाँ
हजुर हजुर बेलडाङ्गी अमेरिका लगेर रहेको चाहिँ कति जस्तो थिए?
अमेरिका लगेर नि रहेको थुप्रै थियो यहाँ त, लगभग 8-10 हजार मान्छे लगेर कोही दमक बेलडाङ्गीमा राख्यो, कोही पर के भन्छ
थियो है 8-10 हजार। बेलडाङ्गी पछि दमक।
कोदलाबारीतिर लगेर राख्यो।
हजुर, मुख्य चाहिँ बेलडाङ्गी लगभग। अनि 45 सालतिर है यहाँ भुटानी शरणार्थी लगभग कति वर्ष बस्यो?
45 साल यहाँ बस्यो नि, लगभग 12-14 वर्षै बस्यो।
12-14 वर्ष बसे।
बसेपछि
12-14 वर्ष पछाडि 12-14।
त्यस पछाडि यहाँबाट सबै कोही अमेरिका गयो, कोही कता गयो, कोही कता गयो, अनि
यो बनाएको छाप्रोहरू सबै भत्किएको छ कि पुरै छ?
यो छाप्रो अहिले यो स्कुलको हो, यो चाहिँ यो जुन लामो देखियो नि पर यतापट्टि, यो चाहिँ सबै स्कुल हो।
हजुर। ए त्यो चाहिँ स्कुलको हो? ए हजुर
यो स्कुल एरिया हो। त्यहाँबाट उता गाउँ थियो पल्लो छेउसम्म, अनि यतापट्टि यो पल्लो छेउसम्म, यतापट्टि यो अगाडि चौरी छ नि जुन, यो कडकडु गाउँ नै थियो।
हजुर हजुर हजुर। ए, यताको गाउँ थियो।
हजुर हजुर।
अनि त्यो पहिलेको चाहिँ भत्क्यो उनीहरू बसेको चाहिँ?
उनीहरू बसेको चाहिँ कस्तो थियो भने बाँसको किला गरेर खरको अस्थायी थियो। अस्थायी हुनाले गर्दाखेरि अब भत्क्यो, लड्यो, कुनैले लगे दाउरा भारमा के गरे, त्यसै सकियो। त्यो जुन थाई बनाएको थियो, यो दह्रो बनाएको चाहिँ यो छँदैछ, स्कुलहरू छ उतापट्टि एक दुईवटा कटराहरू छ थाई बनाएको होइन।
लगभग यो स्कुल चाहिँ अलि हजुर,
यहाँ मन्दिर बनाएका थिए उनीहरूले उतल यो पर पिपल रुख नै।
मन्दिर छ।
अब अहिले संरक्षण भएन, नहुँदाखेरि मूर्ति सुर्ती फुटेर मन्दिर सुन्दिर लडेर त्यसरी राखेको छ।
हजुर, भयो। भनेपछि लगभग
फुटिरहेको
स्कुल चाहिँ यहाँ कतिसम्म पढाइ हुन्थ्यो?
यहाँ 10 सम्म हुन्छ
अरू संरचनाहरू के के थियो यहाँ तपाईँलाई अलिकति जानकारी छ?
उयो स्कुल यो जति पनि देखिएको छ नि पहिले यहाँ शरणार्थी
स्कुल? हजुर।
ए अहिले छैन नि त।
हाम्रो अहिले छैन, शरणार्थीहरू बस्दाखेरि चाहिँ यो स्कुल थियो सबै।
अहिले छैन, पहिलाको स्कुल। पहिलाको जानकारी नि। हजुर हजुर।
अरू के के चाहिँ खास यहाँ संरचनाहरू थियो अर्थात् त?
संरचना त्यस्तो खास अरू केही पनि थिएन।
त्यही वितरण गर्नलाई के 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 थियो?
वितरण गर्नलाई राख्ने ठाउँ संरचना ऊ त्यो भवन छँदैछ उहाँ, ऊ उहाँ देख्नुभयो नि, हो त्यो भवन हो।
ए अँ हजुर हजुर।
ए त्यो
ए
त्यहाँ हो आएर स्टोक हुने स्टोर चाहिँ त्यही हो,
स्टक हुन्थ्यो सामानहरू होइन?
हजुर हजुर।
गोदाम घर चाहिँ त्यही हो।
ए त्यहाँ स्टक गरेर सामानहरू वितरण हुन्थ्यो, कर्मचारीहरू अलिकति थिए केही मात्रामा।
त्यहाँबाट अनि कर्मचारीहरू थिए त्यहाँ।
फेरि उताबाट आउँदै गरेको त्यो बाटो पुलहरू पनि बिग्रिने जीर्ण भइसकेछ है, त्यतिखेरै बनेको होला।
यो पुल त्यतिखेरै बनेको हो,
बाटोघाटो पनि त्यति बनेन है त्यस पछाडि चाहिँ। पहिले त पिचै थियो,
खासै बनेन, पिच पनि थिएन हो पहिले पनि।
पहिले चाहिँ अलिअलि हेरेको थियो है त्यो के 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 केले होइन। ए अँ हेरेको थियो, अहिले छोडेँ।
लोथरुङहरू भन्नेले यसो हेरेर बाटो साटो बनाउने काम गर्थ्यो, अहिले चाहिँ गरेको छैन।
ए ए हजुर, नजिकै भयो नि।
अब यो पार्कको नाम राखेको छन् नेत्र पार्क अरे।
हजुर हजुर।
अब यसको लागि केही गर्छन् कि?
निचा झोडा
निचा झोडा भनेको त अगाडि हो तपाईँहरूको।
अर्को छ, त्यहाँ पनि यस्तै केही घुम्ने गर्ने ओर्ने बना
निचा झोडा चाहिँ के हो भने उही पिकनिक जाने पिकनिक स्पट छ त्यहाँ, यसो पकाइ खाने गर्ने, सालबारी साल छ, सालको रुख छ, चौरी छ, त्यस्तै हो।
त्यति मात्रै? हजुर हजुर। ए
त्यत्रो हरेक कुरो बनाएर चाहिँ त्यहाँ छैन त्यो।
निचा झोडाभन्दा यही चाहिँ अलिकति पर्यटकको स्तरमा अगाडि बढ्दैछ।
अलिकति यहाँ
ए भनेपछि हजुरको चाहिँ के टोल पर्यो?
मेरो पनि 7 नम्बरै हो, बिर्तामोड 7 हो।
7 टोल चाहिँ अहिलेको,
टोल यो खालबाडी नै भन्छ, मिलडाँडा।
यसलाई पनि खालबाडी नै भन्छ। ए भनेपछि तर जे होस् यो निचा झोडा सामुदायिक वन अन्तर्गतै पर्छ पर्न चाहिँ।
बनाउनु
ए यहाँ चाहिँ उनीहरूले पूर्वाधारको अवस्था बनाएको रहेछ है। लगभग 18-20 हेक्टर छ भन्ने कुरा चाहिँ प्रदेश सांसदले भन्नुहुन्थ्यो है।
यहाँबाट तपाईँको ठ्याक्कै पर ठुलो रुख देख्नुभयो नि, त्यो रुखदेखि एरिया काटेर सट्टै पर जाँदा बाटो छ, त्यो बाटोबाट यो बाटो आउँछ, यो बाटोबाट यसो यही भेट्छ यसलाई।
हजुर हजुर। ए वरिपरि हात्तीबाट पनि प्रभावित छ भन्छ, बेला बेला आउँछ हात्ती?
यो चाहिँ तपाईँको पहिले भुटानी
हात्ती आउँछन् बेला
ए तर त्यति साह्रो छैन।
शरणार्थीहरू बसेको छाप्रो होला है।
आइहाल्छन्, हात्ती आउने
हजुर, यस्तो जीर्ण अवस्थामा छ है।
ए
घुम्न आउँछन्, चारो खान
यतापट्टि
ए
अब फुस्काइएन केही गरिएन भने आफ्नै
बन्छ।
अँ हजुर हजुर।
लाइनमा जान्छन्। त अब वरिपरि मान्छेको जात कस्तो नि, यसरी वरिपरिबाट छेकेपछि ऊ भाग्नु कहाँबाट? अनि भाग्नलाई त म बाटो चाहियो, तपाईँलाई भेट्यो भने त लडाउनै पऱ्यो नि मैले।
हजुर त्यसले गर्दाखेरि अहिले छैन खासै हात्तीको त्यस्तो साह्रो
अहिले साथै आउँदैन।
बेला बेला बेला
चाहिँ, बेला बेला आउँछन्। त्यहाँ केही लगाएको छैन त्यो एकपल्ट लाउने के कुरा थियो त्यो के बार
लाएको छ नि, बार लाएको छ तारको, ऊ पर पर छ यहाँ होइन।
इलेक्ट्रिक त
यो यसको चाहिँ यो पल्ला छेउ हेर्नुहोस्, त्यो बाङ्गे रुख छ नि, हो त्यो बाङ्गे रुखबाट सर लाएको एकदम काउन्ट गरेर लिएर गएको छ तलै।
हजुर हजुर। त्यो त्यसबाट पनि छेकिँदैन त्यो लाइनको कि?
यता पनि लाइनबाट लाएको, अब त्यसको राम्रो स्थिति चाहिँ भएन क्या त्यो, किनभने अब मान्छे दिउँसो जङ्गल जान्छन्, अब दिउँसो लाएर छोड्यो भने मान्छे
ए
मान्छे
जान्छ, पशुहरू जान्छ।
त्यसले गर्दा समस्या।
अनि आज लायो कारेन भोलि नलायो, भोलि लायो पर्सि नलायो हुँदाखेरि अब परैबाट कम बाठा हुँदो रहेछन्।
समस्या।
अनि यसो गरेर लात्ताले त्यो परैबाट तार यहाँ यो पोल भयो, यहाँ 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 लाएको छ, यो बिचमा ठ्याक्कै यसो टेको फुत्त नागो हिँड्यो।
ए सजिलो, त्यो छोडेर तार छोडेर।
ए
तार छोड
जे होस् त्यो उसकै थलो हो, तैपनि त्यति बिगारेको रहेनछ है।
त्यस्तो। हजुरहरू चाहिँ कहाँबाट आउनु भएको?
ल हजुरले जानकारी दिनुभयो है, धन्यवाद। हजुरको शुभ नाम चाहिँ?
मेरो कर्णबहादुर विष्ट।
ए ल होस्, यो शरणार्थी बारेमा धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी सैनिक मोड